दर्शकबिन, भारतको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीको कम्पनीमा काम गर्ने पहिलो नेपाली महिला पवित्रा भण्डारीको सङ्घर्षको कथाले सबै नेपालीलाई अचम्म बनाउँछ,
वनतारा कम्पनी मुकेश अम्बानी त्यसकै हो।
ए, मुकेश अम्बानीको कम्पनीमा काम गर्नुहुन्छ।
त्यहीकै कम्पनीमा काम गर्छु म।
Oh my God, ल यो त असाध्यै राम्रो कुरा भयो। उहाँ चाहिँ मुकेश अम्बानीको कम्पनीमा काम गऱ्यो भने यसो त धेरै राम्रो कम्पनी भइहाल्यो, इन्डियाको एक नम्बरवाला आउने।
धेरै हो, नाम सुन्दै पनि झकक्कै हुन्छ सायद।
ए
जसले भारतमा काम गरेर कमाएको पैसाले नेपालमा कैलालीको टीकापुरमा बनाएकी छिन् करोडौंको घर।
त्यो सङ्घर्ष गर्दा गर्दै अहिले मैले 1 करोडको घर पनि लगाएको छु टीकापुरमा, तराईमा होइन।
आमामामामा, है?
सङ्घर्ष धेरै गऱ्यौँ, तर भने जस्तै मैले सङ्घर्षको फल पाएको छु।
हजुर हजुर।
त्यसको लागि धन्यवाद छ सबैजना। मेरो फ्यामिलीले पनि स्वीकार्यो, सास ससुराबाट कुनै दुःख छैन मलाई। अनि बुवा आमाले पनि अर्को कुरा सुनेर हो, आजकल त सपोर्ट गर्छन् बुवा आमा पनि सबै।
भनेपछि यहाँ आएर परदेशमा काम गरेर महिनाको 70,000 कमाएर आफैले कमाएको पैसाले टिकापुरमा करोडौँको घर बनाउनु भएको छ।
घर सर बनाइसकेँ, करोडौँको घर बनाएको छु।
16 वर्षको कलिलो उमेरमा बिहे गरी भागेर भारत आएकी पवित्राले सुरुमा 2500मै काम गरेर पुरा परिवार नै सम्हाल्न कठिन भएको बताउँछिन्।
2500 रुपियाँ मात्रै तलब थियो होइन, तर त्यहीमा पनि मेरो देवरहरूलाई पढाउनु पर्थ्यो, अनि सासू ससुरा हेर्नु पर्थ्यो, घरको जेठे बुहारी म। अनि त्यही भएको कारणले हामीले दुःख त धेरै खायौँ।
दर्शकबिन, पवित्रा भन्छन्, भारतमा काम गरेर लाखौँ पैसा कमाउने महिला दिदीबहिनीहरूलाई हाम्रो नेपाली समाजले नराम्रै नजरले हेर्छन्।
यता कमाएर यता जेदै कमाउने आइमाईलाई होइन, हामी लेडिसलाई अर्कै दृष्टिले हेर्छन्।
कस्तो भन्नाले?
किनभने मतलब यस्तो हो, हामी त त्यत्रो अब जसै उहाँ दिदी हुनुहुन्छ म छौँ होइन, उहाँलाई मेरो बानी थाहा छ, मलाई उहाँको बानी थाहा छ, भएसँग मलाई बुझ्ने जतिको बानी थाहा होला। तर यहाँ के भन्छन् भने इन्डियाको ठाउँमा ज्यादा कमाउने मान्छेलाई मतलब राम्रो दृष्टिले हेर्दैनन्। राम्रो दृष्टि मिहिनेत गरेर कमाउँछु, हामीले टोइलेट साफ गर्नुपर्छ, बर्तन धुनुपर्छ, त्यो हेर्दैन नि त अरूले।
तर तपाईँहरूले त मेहनत गरेर कमाउनु भयो होइन
यता यी एक मात्र साहसी महिला भारतमा 5 तले घरमा सटरदेखि गटरसम्म 24 घण्टा काम गरेर नेपाली 70,000 भन्दा बढी पैसा कमाउँछिन्।
अब भन्नु लाज पनि मान्नु भएन होइन, काम गर्ने सटरदेखि गटरसम्मको सबै काम गर्नुपर्छ मैले उता गएर, झाडु पोता सबै गर्नुपर्छ।
भन्नाले के भनेको त्यो चाहिँ?
गेस्ट हाउस जस्तै हो, 5 मालाको बिल्डिङमा पुरै गर्नुपर्छ मैले, एक्लै गर्छु।
हजुर, एक्लै गर्नुहुन्छ? महिनाको 43,000 रुपियाँ आइसी कमाउनुहुन्छ।
सेलरी आइसी सेलरी।
कस्तो राम्रो पैसा कमाउनु हुँदो रहेछ। नेपालीमा कति हुन्छ?
नेपाली 70,000सँगै हुन्छ होला सर।
70,000 हुन्छ।
दर्शकबिन, सानो उमेरमा आफ्नो सपना पुरा गर्न नसके पनि आजै पैसा कमाएर नेपालमा गएर सुप्रसिद्ध कलाकारसँग भिडियो खेल्न मन भएको पनि बताउँछिन्।
मोडलिङ गर्न मन कोसँग गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मलाई मोडलिङ गर्ने त जोसँग पनि गर्नै मन छ, तर नेपालमा चलेको मान्छेसँग पनि गर्नु मन छ।
चलेको मान्छे को छ नेपालमा अहिले?
धेरै छन् चलेको त मैले चिनेको छैन।
नाम भनिदिनु न एउटा।
नाम चाहिँ पल्सासँगै थियो त, अब नभने जस्तो नहुने सर होइन, पल्सासँगै मलाई खेल्न मन थियो।
हजुर, पल्सासँग मोडलिङ गर्न मन थियो।
मलाई मोडल बन्ने पनि लास्टै रहर थियो।
पवित्रा भण्डारीको बाल्यकालदेखि अहिलेसम्मको दुःखदेखि सफलताको कथा आजको यस भिडियोमा हामी तपाईलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो जिज्ञासा तलको कमेन्ट बक्समा लेख्नुहोला।
मेरो मिहिनेत देख्यो भने चाहिँ यिनीहरू यहाँका इन्डिया मान्छे पनि छक्कै पर्छन्। मेरो बिहान 7 बजेबाट रातको 8 बजीसम्म ड्युटी हुन्छ। मुटुभरि तिम्रो नाम केर्न सकिएन, मुटुभरि तिम्रो नाम केर्न सकिएन, तिमीलाई छोडी संसारमा अरूलाई हेर्न सकिएन, तिमीलाई छोडी संसारमा अरूलाई हेर्न सकिएन। बच्चा मेरो 20 वर्ष नपुग्दै पुरा फाइनल भएको होइन, 16 वर्षमै बिहा भएको मेरो, 17 वर्ष नपुग्दै जेठो छोरा भयो। अनि त्यहाँपछि सबै फाइनल भएको, त्यहाँपछि अब कलिलै उमेरमा सबैतिर पुरा भएर त्यही कारणले गर्दा चाहिँ उमेर खासै देखिनँ, उमेर चाहिँ भइगयो 33 वर्षभन्दा।
33 वर्ष।
नमस्ते सबैजनालाई, मेरो नाम पवित्रा भण्डारी, घर चाहिँ मेरो अछाम हो, रामारसुल गाउँपालिका। हालको बसाइ मेरो कैलाली गुलौरा, म जामनगर बस्न लागेको चाहिँ 17 वर्ष भइसक्यो।
ए 17 वर्ष भइसक्यो।
17 वर्ष पुरा भएर 18 चालु भयो।
ए
मेरो बिहा गर्दै हामी आएको यता।
पहिल्यै आउनु भएको रहेछ।
16 वर्षको उमेरमा आएको, म अहिले 33 वर्ष लागेँ।
अहिले 33 वर्ष।
मलाई तर यस्तो यो बेटलमा देउडामा हल्का इन्ट्रेस्ट चाहिँ थियो है, मेरो सपोर्ट छैन कतैबाट, बेटल हान्नु चाहिँ आउँछ मलाई हल्का हल्कै।
हजुर हजुर।
त्यही कारणले मैले सपोर्ट नभएको कारण चाहिँ अब यहाँ अर्काको ठाउँमा छौँ, यता काहीँ केही चिज गरौँला भनेको पनि बाधाहरू आइपुग्छ, अर्का ठाउँमा हेप्पिनुपर्छ होइन, आफ्नो ठाउँमा केही गर्न सकिन्न, यता आएर बस्नुपर्छ। त्यही कारणले पनि मेरो बुढा बच्चाहरू मेरो टिकापुरमै छन्, होस्टलमा हालेको छ।
को को बस्नुहुन्छ यतातिर चाहिँ?
अनि बुढा छन् अनि दुईवटा देवर बस्छन् यहाँ, आफ्नो फ्यामिलीसँगै बस्छौँ।
यतातिर बस्नुहुन्छ।
अनि बस्न चाहेको चाहिँ भएको 17 वर्ष मेरो पुरा भएको, पुरा भएर 18 चालु भएको।
17 वर्ष भइसक्यो, पुरा भइसक्यो। अनि नेपाल घर अछाम भन्नुभयो।
मेरो जन्मघर चाहिँ अछाम हो, कर्म घर चाहिँ कैलाली गुलौरा भन्ने लवापुर मेरो घर हो।
अछाम हो। हजुर
त्यहाँ म गएको छैन, एकचोटि गएको गया वर्ष साउनमा घर मात्रै बनाएर अनि हामीले छोडेर यतै आएको। घर फ्यामिली धेरै छ हाम्रो, तिनीहरूलाई पनि जेठो बढी हुनाले सबलाई जगरेर राख्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो बाध्यताले गर्दा पनि म केही चिज अगाडि गर्न सकेको छैन कि, अनि बच्चाहरूको बाध्यता पनि छ, त्यही कारणले पनि हो।
हजुर।
अर्काको ठाउँमा भने जस्तो हुँदैन यहाँ।
बच्चाहरूको कुरा गर्नुभयो, कति बच्चाहरू कति कति उमेरको हुनुहुन्छ?
मेरो बच्चा चाहिँ सानोवाला 8 वर्ष भयो, छोरी 13 वर्ष भयो, छोरा 16 वर्ष छ, ठुलै छ छोराहरू।
भनेपछि 16मा बिहे गर्नुभयो, 17मा बच्चा भयो, अनि अनि
नपुग्दै भइहाल्यो, 16 वर्ष नपुग्दै मेरो बिहा भयो, 17 वर्ष नपुग्दै मेरो जेठो बाबु भइहाल्यो, 18-19 वर्ष नपुग्दै अर्को छोरी भइहाल्यो, अनि 25 वर्ष नपुग्दै अर्को बाबु भइहाल्यो।
त्यसपछि फेरि
अनि त्यसपछि फेरि कल भयो, हुर्किसकेको छ मेरो बच्चाहरू, ठुलै छ।
भनेपछि बच्चा बच्चीहरू पनि हुर्किसक्नु भएको रहेछ एक हिसाबले।
मेरो बाबु त मभन्दा पनि ठुलो लाग्छ जेठोवाला। अनि जे बन्न खोजे हुन्छ त्यो कहिल्यै हुन्न। मैले बुवा आमाबाट पढ्ने आश थियो मेरो होइन, पढ्ने सपनाहरू मेरो पुरा भएन।
हजुर।
भाइ बिना मेरो 6वटा भाइ 2टा बहिनी हो, बहिनी चाहिँ मेरो पढेको छ 11 क्लास। अनि म पढ्ने भन्दा भन्दै पनि मेरो बुवाहरूले मलाई पढाउन सकेन, ठुलो गुनासो भनेको जीवनमा होइन, बाँकी त्यस्तो गुनासो केही छैन।
के कारणले चाहिँ पढाउन पाउनु भएन, के रह्यो?
हाम्रो अछामतिर पराजस्तो सोच के छ भने नेगेटिभ सोच छ कि सबैको, छोरीहरूलाई पढाउनु हुन्न, छोरीहरू पढायो भने बिग्रिन्छन् भन्ने हाम्रो बुवाको पनि सोच थियो। त्यो कारणले मैले स्कुल जान पनि म 3-4 चोटि गएको, एक क्लाससँग पढेको म। त्यही कारणले गर्दा मेरो बुवाले मलाई पढ्न पनि दिनु भएन। नपढ्न दिएकै कारणले गर्दा म यहाँसँग अर्काकै देशमा आएर काम त मेरो यहाँ पनि राम्रै छ, कम्पनीमा काम गर्छु म, पढालेखी नभएर पनि होइन, सेलरी पनि राम्रै छ भने जस्तै दिएको छ।
कति कमाउनुहुन्छ भनिदिनु नि त।
झाडु दर्शकलाई 43,000 रुपियाँ कमाउँछु आइसी।
43,000 रुपियाँ कमाउनुहुन्छ। यो त धेरै राम्रो कमाइ हो। त्यतिखेर पैसा कहाँ राख्नुहुन्छ तपाईँले?
बच्चाहरूलाई होस्टल घरको धेरै ऋण लागेको, त्यो तिर्दाखेरि पनि बाध्यताले गर्दा हुँदैन, तर आफ्नो जे भविष्यमा सोचेको छु त्यो चिज पुग्न सके होइन, बाँकी चाहिँ सबैतिर पुग्छ।
के काम गर्नुहुन्छ कम्पनीमा चाहिँ हजुरले?
कम्पनीमा अब भन्नु लाज पनि मान्नु भएन होइन, काम गर्ने सटरदेखि गटरसम्मको सबै काम गर्नुपर्छ। मैले उता गएर झाडु पोता सबै गर्नुपर्छ, गेस्ट हाउस जस्तै हो, 5 मालाको बिल्डिङमा पुरै गर्नुपर्छ।
भन्नाले के भनेको त्यो चाहिँ? हजुर।
मैले एक्लै गर्छु।
एक्लै गर्नुहुन्छ? महिनाको 43,000 रुपियाँ आइसी कमाउनुहुन्छ।
सेलरी आइसी सेलरी
कस्तो राम्रो पैसा कमाउनु हुँदो रहेछ। नेपालीमा कति हुन्छ?
नेपाली 70,000सँगै हुन्छ होला सर।
70,000 हुन्छ। कस्तो राम्रो है, एकजना महिला चेली हुनुहुन्छ, परदेशमा आएर महिनाको 70,000 चान्चुन कमाइराख्नु भएको रहेछ। असाध्यै खुसी लाग्यो।
धन्यवाद तपाईँलाई पनि होइन, तर मिहिनेत पनि त्यत्रै पर्छ सर यता होइन, कमाउन गाह्रै पर्छ।
भनेपछि के गर्नुहुन्छ तपाईँले?
त्यहाँ किचनदेखि बर्तनहरू सबै हुन्छ, टोइलेट बाथरुमहरू भयो होइन, मियान मियान एचआरहरूको सब गर्नुपर्छ, टोइलेट बाथरुम पनि गर्नुपर्छ, सबै गर्नुपर्छ।
सरसफाइको कामदेखि लिएर सबै किचनहरू सम्हाल्ने सबै गर्नुपर्छ।
कोही यस्तो ग्यासहरू आयो भने बिस्तारा मिलाउने काम पनि गर्नुपर्छ। रहने चाहिँ लेडिसै हो, हाम्रो नेपालकै हो, काठमाडौँ पूर्व साइडको, दार्जिलिङ धादिङको अनि विराटनगरको पनि छन् बहिनीहरू।
ए काम गर्ने तपाईँहरूसँगै? ए
मसँग गर्ने होइन, कम्पनीमा गर्छन्, तिनको तल म गर्छु लेभलमा।
ए ए ए उहाँहरूको
विराटनगरको छन् होइन, चारवटै।
के कम्पनी हो भनेर धेरैजनाले सोच्नु होला फेरि।
यो वनतारा कम्पनी, मुकेश अम्बानी त्यसकै हो।
ए मुकेश अम्बानीको कम्पनीमा काम गर्नुहुन्छ।
त्यहीकै कम्पनीमा काम गर्छु म।
Oh my God, ल यो त असाध्यै राम्रो कुरा भयो। उहाँ चाहिँ मुकेश अम्बानीको कम्पनीमा काम गर्यो भने यस्तो त धेरै राम्रो कम्पनी भइहाल्यो।
धेरै
इन्डिया खुसी लाग्यो एकजना चेलीको त्यो उपलब्धि देख्दाखेरि असाध्यै खुसी लाग्यो। कहिलेकाहीँ मुकेश अम्बानीलाई देख्नु भएको छ कतै आएको भेटेको?
एकचोटि देखेको छु, उसको छोराको बिहामा देखेको छु, यतै भएको गुजरातमै होइन, उसमा पनि देखेको।
कहाँ भएको थियो बिहा? हजुर
अस्ति यो यसको बर्थडेको दिनमा पनि देखेको मैले, छोराको बर्थडे थियो त्यतिखेर यहाँदेखि द्वारका कृष्ण भगवान्सँग पुग्नु भएको थियो मुकेश अम्बानी, त्यतिखेर देखेको मैले।
हजुर।
त्यहाँ हामी हेल्परको लागि किचनको गएका थियौँ, भित्र देखिरहेको।
को कोलाई देख्नुभयो? मुकेश अम्बानी,
उसलाई देखेँ, सलमान खानलाई देखेँ, देखेँ मैले।
सलमान खानलाई पनि देख्नुभयो? ए फोटोसोटो खिच्नुभयो कि नै?
नाइ खिच्न दिन्न हामीलाई, मोबाइल हाम्रो काउन्टरमै रहन्छ, तर देख्नु चाहिँ देखेँ।
देख्नु चाहिँ पाइयो। एकजना चेलीले अर्काकोमा काम गरेर नेपालबाट आएको पुरुषहरूले भन्दा पनि धेरै पैसा कमाउनु हुँदो रहेछ। कसरी सम्भव भयो? यहाँसम्म आउनलाई कति मेहनत गर्नुभयो? के के गर्न पर्ने रहेछ?
मिहिनेत गर्न त यस्तो हो सर होइन, दुनियाँको कुरा सुनेर यताउति हिँड्नुभन्दा आफ्नोसँग हिँड्नु, नारीभन्दा पुरुषभन्दा नारी कमाउँछन् अहिले यो ठाउँमा होइन। तर अहिले यताको दृष्टिले हेर्दाखेरि ज्यादा कमाउने अहिले मैले खुलाउनु त खुलाइहालेँ होइन, त यता कमाएर यता ज्यादै कमाउने आइमाईलाई होइन, हामी लेडिसलाई अर्कै दृष्टिले हेर्छन्। किनभने मतलब यस्तो हो, हामी त त्यत्रो अब जसै उहाँ दिदी हुनुहुन्छ म छौँ होइन, मलाई मेरो बानी थाहा छ, मलाई उहाँको बानी थाहा छ, भएसँग मलाई बुझ्ने जतिको बानी थाहा होला।
कस्तो भन्नाले
तर यहाँ के भन्छन् भने इन्डियाको ठाउँमा ज्यादा कमाउने मान्छेलाई मतलब राम्रो दृष्टिले हेर्दैनन्। राम्रो दृष्टि मिहिनेत गरेर कमाउँछु, हामीले टोइलेट साफ गर्नुपर्छ, बर्तन धुनुपर्छ, त्यो हेर्दैन नि त अरूले।
तर तपाईँहरूले त मेहनत गरेर कमाउनु भयो होइन?
त्यस कारणले गर्दा हल्का हामीलाई राम्रो दृष्टिले हेर्दैन। ज्यादा कमाउने जसलाई पनि मतलब यहाँतिर राम्रो दृष्टिले हेर्दैन नेपालीहरू, त्यही पनि होइन हाम्रै नेपालको मान्छे।
तर तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त उहाँहरूलाई? खासमा त तपाईँहरूले दुःख गरेर कमाएको भन्नुहुन्छ।
म त यस्तो हो सर होइन, म कहिले पनि पछाडि हेर्दिनँ, म सिधा हेर्ने हो। म जहाँसँग मेरो डेट फिक्स छ म त्यहाँसँगै हेर्ने हो, किनभने म पछाडिको कुराहरू म ध्यान दिन्न। म मेरो आफ्नो सोच, मेरो मन सफा छ भने पछाडिहरू जे न भनन् मलाई फरक पर्दैन।
आफू सत्य छ, आफूले राम्रो काम गरिरहेछ,
पछाडिबाट कसले मलाई कुरा काट्यो मलाई फरक पर्दैन। जो दिन मेरो सामान्य आएर गर्छ त्यो मान्छे बद्धाउने बद्दैन म त्यस्तो मलाई त्यस्तो हुन्न।
ठग्दिनुहुन्छ तपाईँ त।
मलाई किनभने आफू मन सफा छ भने चाहिँ दुनियाँले भगवान्ले पनि हेरे हुन्छ कि यो मान्छे यसरी कमाएछ भन्ने। मेरो मिहिनेत देख्यो भने चाहिँ यिनीहरू यहाँका इन्डिया मान्छे पनि छक्कै पर्छन्। मेरो बिहान 7 बजेबाट रातको 8 बजीसम्म ड्युटी हुन्छ।
के के गर्नुहुन्छ बिहानबाट साँझसम्म भनेपछि त्यो त लामो ड्युटी हो।
मेरो 7:30 बजेबाट राति 8:30 पनि बज्छ। आज मेरो एक ठाउँको कामको म छुट्टी पारेर आएको यहाँ। अनि त्यहाँ हामी 3टा लेडिस गर्छु, 3टा गर्छु, 2टालाई उता पठाएर मैले त्यो सेटलाई भनेरै आएको यहाँ। सङ्घर्ष धेरै गऱ्यौँ, तर भने जस्तै मैले सङ्घर्षको फल पाएको छु, त्यसको लागि धन्यवाद छ।
हजुर।
सबैजना मेरो फ्यामिलीले पनि स्वीकार्यो, सास सौराबाट कुनै दुःख छैन मलाई। अनि बुवा आमाले पनि अर्को कुरा सुनेर हो, आजकल त सपोर्ट गर्छन् बुवा आमा पनि सबै।
भनेपछि यहाँ आएर परदेशमा काम गरेर महिनाको 70,000 कमाएर आफैले कमाएको पैसाले टिकापुरमा करोडौँको घर बनाउनु भएको छ।
घर सर बनाइसकेँ, करोडौँको घर बनाएको छु।
यो त असाध्यै खुसीको कुरा हो होइन? त्यो बेलामा सुरुमा आउँदाखेरि तपाईँ त भर्खरकै बच्चै हो एक हिसाबले, 16 वर्ष भनेको, त्यो मानसँगै हुनुहुन्छ, साथसाथै हुनुहुन्छ।
सँगै
कहिले बनाउनु भयो घर, कस्तो बनाउनु भएको छ?
घर मेरो 3 साल भएको। घर चाहिँ राम्रै छ, बङ्गलो हो, 4वटा रुम छन्, एउटा किचन छ, तर जग्गा समेत चाहिँ 1 करोड रुपियाँ लाग्यो।
हजुर हजुर, धेरै जग्गामा बनाउनु भएको छ।
घर ठिकै छ, इन्डियाकै यस्तै उमा बनाएको हामीले, यहीँकै जस्तो बनाएर राखेको छु। तर अहिले मेरो सासु आमा बस्नुहुन्छ, एउटा देउरानी छ, त्यही कारण राम्रै छ फ्यामिलीहरू।
हजुर हजुर। ल नेपाल आउनुभयो भने तपाईँको घर घुमाउनु होला, घर देखाइदिनु होला हामीलाई होइन? अब नेपाल कहिले जानुहुन्छ?
हुन्छ हुन्छ। नेपाल म एउटा दुइटा गीतको मोडल खेल्न लागि दसैँतिर जाने भनेको छु, अनि गोदावरीमा सुटिङ गर्ने भने मेरो दाईहरूको आफ्नै गीत हो, अनि बाटुला सैनाको हुन्, तिनको गीतको मोडल गर्नको लागि दसैँतिर जाने भनिरहेको छु।
ए
खासै प्लान चाहिँ भएको छैन, यतै गर्ने सक्छौँ भने हामी यतै पनि गर्न सक्छौँ, नतर नेपालतिरै गरौँ भने नेपालतिरै पनि जाने हो।
असाध्यै खुसी लाग्यो है। अहिले जुन हिसाबले एउटा चेलीले मुकेश अम्बानीको कम्पनीमा काम गरिराख्नु भएको छ, त्यो सबैमा आफैमा पनि एउटा ठुलो उपलब्धि हो होइन? अब तपाईँले गीत गाउनुहुन्छ,
गीत म धेरै गीत पनि गाउँदैन, त्यसै गाएका पनि भन्नु भएन। म देउडा हल्का फुल्का टुक्का हानिदिन्छु होइन, कसैतिर कसै यस्तो चान्स भयो भने बोलाउनु होला हामीलाई पनि। टुक्कामा मलाई यो बेटल गाएका भन्न मलाई साह्रै रहर छ।
ल हुन्छ, एउटा ब्याटल सुरु गरिदिनुहोस् न त। ल
मुटुभरि तिम्रो नाम केर्न सकिएन, मुटुभरि तिम्रो नाम केर्न सकिएन, तिमीलाई छोडी संसारमा अरूलाई हेर्न सकिएन, तिमीलाई छोडी संसारमा अरूलाई हेर्न सकिएन।
सरले कतिको सपोर्ट गर्नुहुन्छ श्रीमानले? तपाईँ यसरी धेरै त हिँड्नुहुन्न होला जहाँसम्म लाग्छ, काममै बिजी हुनुहुन्छ होला, तर पनि अलिकति कलाकारितामा इन्ट्रेस्ट राखेका मान्छे कलाकारितामा जानलाई कति सपोर्ट गर्नुहुन्छ?
मेरो बुढाबाट फुल सपोर्ट छ, केही यताउति जान रोक्नुहुन्न बुढाले।
हजुर।
अनि पहिला त सपोर्ट गर्नु भएन, पहिला जब सानै बच्चा छन्थ्यो, जब मेरो बुढाको साथ चाहिन्थ्यो त्यतिखेर गर्नु भएन। आजकल चाहिँ जता गए पनि म ऊ दिदीसँग 24 घन्टा हिँड्छु, केही भन्नुहुन्न, राति आधा रात पनि भन्दिनँ, केही भन्दैन, फुल सपोर्ट छ।
केही भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ।
बुढाले रोकटोक त्यस्तो यताउति नजा, यहीँ न यसो भन्नुहुन्छ। जता तिम्रो नाउँको चुरा अनि सिन्दुर लाउन मन छ, तिम्रो नाउँको चुरा अनि सिन्दुर लाउन मन छ, जताततै तिम्रो खुसियाली भएको हेर्न अझै मन छ, जताततै तिमीलाई खुसियाली भएको अझै हेर्न मन छ।
वाह बवाल बवाल, दामी दामी। ल अब एउटा गीत पनि सुनाइदिनुहोस्, त्यसपछि छुट्याउला।
म त गाउन आउँदैन, बेटल मात्रै।
बेटल मात्रै हो।
गाउन दोहोरी चाहिँ हल्का हल्का। हे छोड्यौ तिमीले विपत्तिमा अझै पनि रुन्छु, छोड्यौ तिमीले विपत्तिमा अझै पनि रुन्छु, तिमीलाई पाए मेरो सानो अझै संसार छुन्छु, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो चल्यो मोटर खुल्यो जुम्ला काली कोटको।
ल अब मोडलिङ पनि गर्ने भने मोडलिङ गर्न मन कोसँग गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मलाई मोडलिङ गर्ने त जोसँग पनि गर्नै मन छ, तर नेपालमा चलेको मान्छेसँग पनि गर्नु मन छ।
चलेको मान्छे को छ नेपालमा अहिले?
धेरै छन् चलेको त मैले चिनेको छैन।
नाम भनिदिनु न एउटा।
नाम चाहिँ पल्सासँगै थियो त, अब नभने जस्तो नहुने सर होइन, पल्सासँगै मलाई खेल्न मन थियो।
हजुर, पल्सासँग मोडलिङ गर्न मन थियो। के थाहा भोलि हुन पनि त सक्छ।
भाग्यले साथ दियो भने त्यो त भगवान्लाई धेरै उ गर्थेँ होला सायद।
ल हस्, तपाईँको इच्छा चाहना पुरा होस्। पक्कै पनि कोही प्रड्युसरले हेरिराख्नु भएको हुनसक्छ, उहाँहरूले पुरा गरिदिनु हुन सक्नुहुन्छ होइन? मेहनत गरिराख्नु भएको छ, मेहनत गरेर अगाडि बढ्नुहोला। यति ठुलो सफलता पाउनु भएको रहेछ, अब श्रीमानले पनि राम्रो सपोर्ट दिनुहुँदो रहेछ होइन, काम पनि राम्रो गर्नु।
बुढाले राम्रै सपोर्ट दिनुभएको छ मेरो त। बुढाले त्यस्तो बुढाबाट कुनै चिजको त्यस्तो यस्तो नगर, यस्तो ठाउँ नजा भन्नुहुन्छ, जहाँ हिँड्नुहुन्छ सतर्क भएर हिँड्नु होइन। आजकल मान्छे आफन्तले आफन्त चिन्दैन, अब पैसा नभयो भने त बाउ र आमाले पनि चिन्दैन अहिलेको जमाना होइन। त्यही कारणले गर्दा जहाँ पनि हिँड सुरक्षित हिँड्नु होला, आफ्नो आफूसँग क्षमता छ त्यति नै हिँड्नुपर्छ, क्षमताभन्दा बाहिर कहिल्यै नहिँड्नु भन्नुहुन्छ। बाँकी त्यस्तो केही भन्नु
अब अहिले छोराछोरी जन्माइसक्नु भएको मान्छे, बिहे गरिसक्नु भएको मान्छे अहिले आएर म मोडलिङ गर्नुपर्छ भनेर चाहिँ किन मनमा आयो त?
होइन। मलाई सानैदेखि रहर थियो, सानैदेखि रहर थियो, अनि त्यो सपोर्ट नपाएरै नै हो। मोडल गर्न त मलाई पहिल्यैदेखि रहर, बच्चैदेखिको मेरो होइन। सानोमा पनि यताउति एक्टिङ गर्ने कार्यक्रममा हामी जाइरहेको थियौँ, त्यही कारणले गर्दा हल्का मलाई पहिल्यैदेखि थियो, तर सपोर्ट छैन त्यसमा मलाई।
हुन्छ ल, यति बेला पल्सालाई सम्झेर एउटा भनिदिनुहोस् न त ल नाम।
टुक्का भनिदियो, पल्सालाई सम्झेर भनिदियो होइन। जिन्दगीमा तिम्रो जस्तो अझै सफल मिलौ, जिन्दगीमा तिम्रो जस्तो अझै सफल मिलौ, दुनियाँले तिम्रो अघि पछि जताततै झनै चिलौ, तिम्रा जस्तो जीवनमा अझै सफल मिलौ।
धेरै धेरै धन्यवाद, तपाईँसँग कुराकानी गऱ्यौँ, भेट भयो, असाध्यै खुसी लाग्यो, समय दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, धेरैजना दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
दर्शकलाई आजभोलि कस्तो होला म बसेका गाउँको, आजभोलि कस्तो होला म जन्मेका गाउँको, हात ट्याटु हान्दो भएँ बाजा तेरै नाउँको, हात ट्याटु हान्दो भएँ बाजा तेरै नाउँको। पुर्याइदिनु भयो, धन्यवाद सबैजना। तपाईँसँग पुर्याउनेहरू मलाई नाम त थाहा छैन होइन, तिनलाई पनि एकदम हृदयदेखि धन्यवाद। जसले जसले मेरो यो भिडियो हेरिदिनुहुन्छ उहाँलाई पनि एकदम धन्यवाद।
ल हुन्छ, धेरै धेरै धन्यवाद, छुट्टिन्छौँ।
धन्यवाद हजुरलाई, सबैजनालाई धेरै धेरै धन्यवाद हजुरलाई।